यहाँहरू सबैलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलहरूमा। यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2083 साल सिंह राशिको वर्षैभरि अढैया शनि दशाको बारेमा चर्चा गर्छौँ। हामी प्राय शनि ग्रह भन्न बित्तिकै सबै मान्छे डराउँछौँ, डराउनु पनि पर्छ। भगवान शिवलाई पनि शनि ग्रहले छोड्नु भएको थिएन। शनि भनेको देवता हुनुहुन्छ, शनिदेव। त्यसैले शनिदेव जहिले पनि न्यायको कारक हुनुहुन्छ। जसले जसले राम्रो काम गर्नुभयो उहाँहरूलाई सही फल दिनुहुन्छ, नराम्रो काम गर्नेहरूलाई नराम्रै फल दिनुहुन्छ। त्यसैले शनि भन्ने ग्रहले भगवानलाई त छोड्दैन, हामी त झन् मानव हौँ। त्यसैले हामीले चाहिँ शनि ग्रहदेखि डराउनु नै पर्ने हुन्छ। र यदि हामीले सही र सद्मार्ग काम गर्यौँ र हाम्रो जन्मने बेला चाहिँ शनिको अवस्था यदि राम्रो छ भने शनिले फेरि हामीलाई चाहिँ सम्मान पनि गर्नुहुन्छ। तर जे भए पनि हामी सिंह राशिको व्यक्तित्वहरूलाई चाहिँ 2083 सालमा वर्षैभरि अढैया शनि दशाको प्रभाव परेकै छ। अब यो शनिको नराम्रो प्रभावबाट बस्ने उपाय तपाईको माझमा लिएर उपस्थित भएको छु। र यो शनि ग्रह लाग्दा हामीलाई कस्ता खालका समस्याहरू झेल्नुपर्छ त्यो विषयमा पनि हामी चर्चा गर्छौँ र केही उपाय पनि हामीसँग छन्। जस्तै शनि र साढे साती यो पुस्तकमा लेखिएका शनि ग्रहबाट बस्ने विभिन्न किसिमका उपायहरू छन्, ती उपायको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। आजको भिडियो सिंह राशि हुने व्यक्तिहरूको लागि विशेष रहनेवाला छ। त्यसैले तपाईहरू ध्यान दिएर अन्तिमसम्म भिडियो हेर्नुभयो भने शनिको नराम्रो दोषहरूबाट बस्न सक्नुहुन्छ। सबभन्दा पहिले हामीले के जान्नु पर्यो भने शनि भन्ने ग्रह लाग्यो भने यसले कस्तो खालको समस्याहरू दिन्छ, हामीलाई पार्न सक्ने प्रभावहरू के हो, त्यो विषयमा जान्नु जरुरी छ। शनि भन्ने ग्रह आफैमा ढिला यसको चाहिँ चाल छ, ढिलो हिँड्ने ग्रहको रूपमा मानिन्छ। सबभन्दा पहिले त शनिले हाम्रो काम जे पनि ढिला बनाउँछ, टाइममा काम हुनै दिन्न। भन्नुहुन्छ तपाईँहरू, गुरु हाम्रो त कामै बन्दैन, काम गर्न थाले यति भयो, धेरै भयो, कामै बनिराखेको छैन भन्नुहुन्छ। यो शनि ग्रहले कहिलेकाहीँ तपाईँलाई समस्या पनि बनाइरहेको हुनसक्छ काम ढिलो बनाउनमा। सबभन्दा पहिलो समस्या भनेको काम ढिलो बनाउँछ। अर्को दोस्रो कुरा के हो भने खर्च बढाउने भयो, काम ढिला हुने भयो, खर्च बढ्ने भयो, मानसिक तनाव र चिन्ताहरू पनि बनाउने भयो र शरीरमा आलस्यता पनि बनाउने भयो, मान सम्मानमा आघात पनि पुग्छ, अनावश्यक आरोप पनि लाग्छन्, मुद्दा मामिला पनि खेप्नुपर्छ, चोटपटक दुर्घटनाको पनि योगहरू बढ्छ र आफन्तमा विवाद पनि हुन्छ, मनमा दुविधा पनि हुन्छ, शरीर, मन, मस्तिष्क समग्र हाम्रो कर्ममा यसले चाहिँ असर पार्छ। दुर्घटनाको योगहरू बढी हुन्छन्, प्राय अप्रिय अप्रिय घटनाहरू चाहिँ आइलाग्छन्। यो शनिको प्रभाव हो। यस्तो अवस्थामा यो शनिको नराम्रो दोषहरूबाट बस्ने उपाय अब के गर्ने त, हामी कसरी बस्ने, यो शनिको नराम्रो दोषहरूबाट बस्नको लागि हामीले के के गर्ने भन्ने कुरा तपाईको माझमा हामीले प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। त्योभन्दा पहिले हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह, दशा, चिना, कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने तपाईँले सिधा हामीलाई फोन गर्नुहोला। 9847844095, 9809560557 यहाँहरूको लागि खुला छ। वाट्सएपमा म्यासेज गर्नुहोस्, डाइरेक्ट कल गर्नुहोस् यी नम्बरहरूमा है। नम्बर टिप्न गाह्रो भयो भने हाम्रो युट्युब च्यानलको ब्यानरमा गएर नम्बर लिन सक्नुहुन्छ र अन्य अन्य भिडियोहरूबाट भिडियोमै नम्बरहरू राखिदिएको छ, लिन सक्नुहुन्छ। र तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि सिंह राशिका व्यक्तित्वहरू तपाईँहरू जति पनि हुनुहुन्छ, हामी हरेक कुरालाई लापरवाही गर्छौँ है, राम्रो कुराहरू सुन्दैनौँ। जब हामीलाई दुःख पर्छ, जब हामीलाई पीडा हुन्छ, जब हामी समस्यामा पर्छौँ, अनि त्यसपछि हामी डाक्टर कहाँ जान्छौँ, ज्योतिष कहाँ जान्छौँ है, समस्या लिएर हामी सबैलाई भेट्ने गर्छौँ, कहाँ गए हाम्रो समस्या हल होला भन्ने गर्छौँ। त्यसैले हामी के गर्नुपर्छ भने हामी पूर्व तयारी गर्नुपर्छ। त्यसैले समस्या आउन नदिनु नै सबभन्दा ठुलो चलाकी हो। जब समस्या आउँछ त्यसपछि हाम्रो चेत खुल्छ।
धैर्य रहनुहोस्, घरको काम गर्नुहोस् र हामीलाई सुन्ने प्रयास गर्नुहोस्। हामीसँग एउटा यो शनि र साढे साती भन्ने पुस्तक रहेको छ। यो पुस्तकमा शनिको नराम्रो दोषहरूबाट बस्ने महत्त्वपूर्ण उपायहरू राखिएको छ। यो पुस्तक ज्योतिष शिवराज खनालले बजारमा ल्याउनु भएको छ र यो पुस्तक सँगसँगै हामी ज्योतिषी हिसाबले तपाईलाई केही सल्लाह दिन्छौँ। शनिको नराम्रो दोषहरूबाट बच्नको लागि हामीले के गर्ने? सबभन्दा पहिलो कुरा त शनिबारको दिनमा पिपलमा जल चढाउने। तपाईको घर नजिक, कोठा डेरा नजिकमा पिपल छ भने, पिपल पनि कस्तो भनेपछि विवाह गरेको पिपल, पूजा नगरेको पिपल हुँदैन है। धेरैले सोध्नुहुन्छ कस्तो पिपल भनेको विवाह गरेको, पूजित गरेको त्यस्तो मात्रै पिपलमा जल चढाउने हो। त्यसले सकारात्मक ऊर्जाहरू राम्रो दिन्छ। यदि घर नजिकमा कुनै पनि ठाउँमा पिपलहरू छैन भने तपाईँ जहाँ बस्नुहुन्छ त्योदेखि पश्चिम दिशाको ठाउँ एरियाहरूमा तपाईँले दियो बालिदिन सक्नुहुन्छ। शनिबारको दिन बिहान र बेलुका जल चढाइदिन सक्नुहुन्छ। कुनै पनि बोट बिरुवा केही जल चढाउने ठाउँ छ भने त्यत्तिकै पनि जलहरू चढाउन सक्नुहुन्छ। यो उपायहरू तपाईँले गर्ने हो है। अनि त्यसपछि अर्को उपाय के छ भन्दाखेरि शनिबारको दिन पारेर हामीले शनि ग्रहको शान्ति पनि गर्न सक्छौँ। कालो कपडा, कालो तिल, कालो मांस, कालो गत, अनि सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र लगायतका विविध चिजहरू हुन्छन्। कालो छाता, कालो जुत्ता, कालो कपडा, यस्ता विविध चिजहरू हामीले दान गर्न सक्छौँ। यो शनिबारको दिन अथवा राम्रो दिन पारेर पण्डितजीहरू बसालेर तपाईँले शनि ग्रहको शान्ति स्वस्ति पनि गराउन सक्नुहुन्छ। यो दोस्रो उपाय भयो। त्यो अनुसार तपाईँहरू अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब उपायहरू अझै धेरै छन्। एउटा चाहिँ यो निलम भन्ने पत्थर पाउँछ, ज्योतिष कहाँ पनि पाउँछ, विभिन्न रत्न पसलहरूमा पनि पाउँछ। निलम भन्ने पत्थर हुन्छ। त्यो निलम भन्ने पत्थरलाई चाहिँ तपाईँले औँठी बनाउन सक्नुहुन्छ। पञ्चधातुमा औँठी बनाएर रत्नलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यो रत्न प्रयोग गर्दा पनि शनिको नराम्रो दोषहरूबाट तपाईँहरू बस्न सक्नुहुन्छ र सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। र त्यसै गरी म तपाईँलाई अरू के भन्न चाहन्छु भन्दाखेरि जति पनि तपाईँ हामीलाई हेरिराख्नु भएको छ नि, तपाईँहरू सिंह राशिको बारेमै म भनिरहेको छु। वर्षैभरि अढैया शनि छ। अब यो पुस्तकमा केही उपायहरू जोडिएको छ, जस्तै शनिबारको दिनमा व्रत बस्नु, तोरीको तेलको बत्ती बिहान र बेलुका बाल्नु, यो पनि राम्रो हो, शनि ग्रहको दोषबाट बस्ने उपाय। त्यसै गरी 43 दिनसम्म कौवालाई खानेकुराहरू दिन सक्नुभयो भने पनि यो पनि एउटा बस्ने उपाय महत्त्वपूर्ण हो। आफ्नो खानाबाट गाई, कुकुर र कौवालाई खानेकुराहरू 3 भाग छुट्याउनु भयो हरेक दिन भने पनि शनिको नराम्रो दोषहरूबाट तपाईँ बच्न सक्नुहुन्छ। शनिबारको दिन तोरीको तेल काँसको कचौरामा छाया आफ्नो अनुहार हेरेर काँसको कचौरासहित तेल दान गरिदिनु भयो भने पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। ठुला मान्छेहरूको आदर सत्कार, कमजोरमाथि दयाभाव र केही दान पुण्यहरू गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। फलामको किलो र कालो तिल निश्चित शनिबार, 8वटा शनिबार, 23वटा शनिबार, 43वटा शनिबार दान गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। शनिबारको दिन फलाम र बिरे नुन दुई दुई टुक्राहरू लिने, एक टुक्रा शनिदेवको कामना गरेर नदीमा बगाउने र एक टुक्रा आफ्नो साथमा राख्नुभयो भने पनि शनिको नराम्रो दोषबाट बच्न सकिन्छ। भैरव मन्दिरको दर्शन र उपासना पूजाआजा गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। त्यसैगरी तेलमा पकाएको रोटी कालो कुकुर र कौवालाई खाने दिनुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। घोडाको टापको फलामको औँठी बनाएर शनिबारको दिन माझी औँलामा लगाउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। तोरीको तेलमा रोटी बनाएर त्यसमा चिनी राखेर गाई र गाईको बाछालाई खान दिनुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। बाँदरलाई तपाईले खाने चिजहरू दिनुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। र त्यसैगरी तपाईले चाहिँ गर्नुपर्ने उपायहरू धेरै छन्। शनिबारको दिन तपाईले पारेर शनि ग्रहको पूजाआजा गर्नु नै सबभन्दा ठुलो कुरा, त्यो गर्नुभयो भने पनि राम्रो हुन्छ।
शनिबारको दिनमा शनि ग्रहको पूजा गर्दा कालो कपडा, कालो तिल, कालो मांस, कालो गत, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र, कालो जुत्ता, कालो छाता, कालो कपडा, यी विविध चिजहरू, कालो मांस, कालो गत, धेरै चिजहरू हुन्छन्। यी चिजहरू दान गरियो भने पनि शनिको नराम्रो दोषहरूबाट बस्न सकिन्छ। र सबैभन्दा राम्रो शनिको नराम्रो दोषहरूबाट बस्ने उपाय भनेको तपाईले चाहिँ के गर्ने भन्दाखेरि हरेक शनिबार शनि देवलाई सम्झिने, पिपलमा दर्शन गर्नु नै सबभन्दा राम्रो कुरा हो। त्यो भ्याउनु भएन भने ओम सम शनैश्चराय नमः यो मन्त्र युट्युब च्यानलहरूमा पनि छ, सर्च गर्ने, तपाईले सँगसँगै यो जप गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बस्न सकिन्छ। र घोडाको टापको फलामको औँठी बनाएर लगाउनु भयो अथवा निलम भन्ने पत्थर औँठी लगाउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बस्न सक्नुहुन्छ। तर यिनी रत्न औँठीहरू प्रयोग गर्दा नजिकको रत्नकार वा ज्योतिषसँग राम्रो सल्लाह लिएर कुण्डली हेराएर मात्र प्रयोग गर्न यहाँहरू सबैलाई अनुरोध छ। आदरणीय सिंह राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2083 सालमा वर्षैभरि आद्य साढे साती शनि दशाले पार्ने प्रभावको बारेमा र यसको उपायको बारेमा चर्चा गर्यौं। र कस्तो लाग्यो, जस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। आफ्नो जन्ममितिबाट कुण्डली हेराउन चाहनुहुन्छ, ग्रह दशा हेराउन चाहनुहुन्छ, हामीलाई सिधा तपाईले फोन गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। 9847844095, 9809560557, यी दुईवटा नम्बर छन्। र नम्बर टिप्न गाह्रो भयो भने तपाईले यो हाम्रो युट्युब च्यानलको माथि ब्यानरमा गएर अन्य भिडियोहरूबाट पनि नम्बरहरू लिन सक्नुहुन्छ। त्यसैगरी हामी टिकटकमा पनि छौँ, ज्योतिष ठाकुर देवकोटा, त्यहाँबाट पनि लिन सक्नुहुन्छ। ज्योतिष टेलिभिजन छ, त्यहाँबाट पनि लिन सक्नुहुन्छ। 9847844095, 9809560557। आजलाई भने तपाई सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। शनि देवले तपाईको कल्याण गर्नुहोस्, कार्य र सफलता र उन्नति प्रगति हुँदै जाओस्। यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्छौँ। जय शनिदेव, नमो नमः।